स्वागत छ विजयजी कार्यक्रममा।
Thank you.
व्यस्त हुनुहुन्छ अहिले?
ठिकै छ, ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ?
छैन त्यस्तो, अब नाटक भयो भने नाटक गरिहाल्ने, नभए अहिले म त्यो रेस्ट गरिरहेको छु। धेरै नाटक गरेँ मैले।
नाटक अहिले नाटकमा खासै देखिएको छैन यो बिचमा, कारण
कारण मैले भूकम्प पछाडि 6वटा नाटक गरेँ कन्टिन्यू, अनि त्यो एक हप्ता ब्रेकले गर्दा ह्याङ हुन्थ्यो कि दिमाग, क्यारेक्टर क्यारेक्टर जुत्थ्यो अनि ह्याङ हुन्थ्यो। अनि मैले लास्टमा बिल गेट्स पण्डित गरेँ, त्यो गर्दा एकदम ह्याङ भयो क्या। त्यो एउटा कलाकारको जीवनमा हुने टाइपको थियो, साइकोलोजिकल त्यो बाला भएको हुनाले मेरो दिमागमै एकदम टेन्सन भएर आयो क्या त्यसले।
त्यसले चाहिँ इफेक्ट गर्यो।
अनि त्यसपछि मैले नाटक अहिले म गर्दिनँ भनेपछि मैले अहिले नगरे नगरे 4-5वटा नाटक भइरहेछ, म गरिरहेको छु यहाँ, त्यो भएर पनि रेस्ट गर्छु भन्ने सोचले
अहिले त रेस्टमै हुन्छ त्यसो भए।
पुरा रेस्ट
अब नाटक गर्ने सोच छ कि छैन अबका दिनमा?
छ। अब भयो भने दसैँ पछाडि गर्न सकियो भने मात्रै, नभए चाहिँ छैन।
अहिले चाहिँ छैन।
छैन।
र नाटक यात्रा तपाईँको लगभग 6 वर्षको भइसक्यो होला, 6 7 6 7को यो लगभग यो भइसक्यो है।
6 वर्ष, 6-7।
यो यात्रा कस्तो रह्यो सुनाइदिनुहोस् न अलिकति एक्सपिरियन्स।
ए एकदम यो रमाइलो हुन्छ, कहिले फ्रस्ट्रेसन हुन्छ, किनकि पैसा हुँदैन नि त ड्रामामा, पैसै छैन, त्यो आफूलाई मन लागेर गरेको काम हो। अनि त्यही मन लागेर गरेको काम भएको हुनाले मजा पनि आउँछ। कहिलेकाहीँ मन लागेको यस्तो काम गर्ने मान्छे भेट्नुहुन्छ, खुसी लाग्छ। अहिले यहाँ गफ गरिरहेको छ, मजा लागिरहेछ नि त, यस्तै यस्तै काम गर्ने सबैजना भेटिँदाखेरि खुसी लाग्दो रहेछ। यस्तै खुसी खुसीले बाँचिने रहेछ, किनकि यो हाम्रो ठाउँ सानो छ, यस्तै छ, अब होला हामी व्यावसायिक गर्न खोजिरहेको छौँ नाटकलाई, त्यो पनि गर्दैछौँ। अब हुन्छ 2-4 महिना पछाडि चाहिँ मण्डलाबाट अलि पैसा आउने बाटो पनि बन्छ, त्यसपछि सजिलै हुन्छ सबैलाई काम गर्नेलाई पनि।
तर नाटकै गरेर बस्छु भन्नु चाहिँ गाह्रो छ।
गाह्रो छ, तर नाटकहरू गर्ने चाहिँ दुई चारजना हुनुहुन्छ, कडै कडै हुनुहुन्छ मान्छे, त्यो सकिन्छ। अब दया दाई फिल्म गर्नुहुन्छ, राजन खतिवडा नाटक गर्नुहुन्छ। अहिलेसम्म राजन दाई फिल्ममा त्यति चल्नु पनि भएको छैन, तर पनि नाटक गरेर पनि केही एउटा फरक प्याटर्न केही दिन सक्ने चाहिँ हुन्छ, तर कम चाहिँ कमै हुन्छ फिल्मभन्दा त।
र जति यो नाटकको पार्ट हेर्दाखेरि चाहिँ जति यो नाटकमा गर्नुहुन्छ, नाटकमा जो क्यारेक्टर हुनुहुन्छ होइन, फिल्ममा आउनुहुन्छ, लिमिटेड मात्रको नाम चाहिँ अगाडि आइरहेको हुन्छ नाटकबाट। भनौँ अब दयाहाङ राई, अब हजुर बुद्धि तामाङ होइन, त्यस्तै अर्पण थापा, यो जुन अलिकति अहिलेको यो बिचमा झन् अहिलेको सिचुएसन यो परिस्थितिमा चाहिँ अलिकति चलेको नाम अलिकति थोरैको मात्र नामहरू चाहिँ आइरहेको छ, बाँकी चाहिँ फेरि त्यही पछाडि नै छन्। र जति अगाडि आइरहेको छ त्यति चाहिँ अब व्यावसायिकमा पनि अब हुन्छ नि, इकोनोमिकली पनि अलिकति सक्सेसै होला नि सायद
हजुर, नाटकबाट आउने भन्नुभयो होइन?
नाटकबाट आउने चाहिँ।
नाटकबाट आउने त यस्तो भइरहेछ अहिले। अहिले नाटकबाट आउने नाजिर चलिरहेछ अहिले, एकदम हिरो नाजिर। अब नाटकबाट आउने भन्ने थियो, फेरि सबैजना खतरनाक हुन्छन् भन्ने सोच भयो क्या अहिले चाहिँ। तर त्यो नसोच चाहिँ हुन्छ जस्तो लाग्छ अहिले चाहिँ मलाई। मैले फेरि म चाहिँ खतरा भने पनि होइन, 6 वर्ष मैले पढेँ, तिमीहरू भन्दा त 3 महिना पढ्नेहरूलाई भने पनि होइन। सबैमा आफ्नो भित्र इनर पनि हुन्छ नि, इनर क्वालिटी पनि हुन्छ। नाटक गर्नुपर्छ भन्ने होइन कि त्यसलाई कसरी बुझेको छ एक्टिङलाई भन्ने मात्र कुरो हो। अनि त्यो भिडमा चाहिँ कोही कोही छुट्टिएर निक्लिँदै गरिरहेछन्, देखिरहेछन्, अनि कोही कोही आउट भइरहेछन्। त्यो हुनुपर्छ, किनकि यो त प्रतिस्पर्धा गरेरै अगाडि बढ्ने मजा आउँछ नि त, हेर्नेलाई पनि मजा आउँछ त्यो कुराहरू। अनि पैसाको कुरा पनि अहिले चाहिँ भइरहेछ, फिल्ममा दिइरहेछन्, बोलाइरहेछन्, थिएटरको कलाकार भन्छन्, अलिकति अर्कै छ माहौल चाहिँ।
अलिकति माहौलै अहिले चेन्ज भएको छ है।
माहौल चेन्ज छ।
थिएटरको कलाकार यो थिएटरबाट आएको भन्ने बित्तिकै एक्टिङ पनि अझ छुट्टै खालको एक्सपेक्टेसन गर्ने त्यो टाइपको छ।
अर्कै भएको छ।
र देख्न पनि सक्छौँ फिल्ममा पनि हामीले त्यो खालको डिफ्रेन्स चाहिँ हामीले देखिरहेको छौँ।
अलिअलि देखिन्छ, जे भए पनि फरक चाहिँ भइहाल्छ, किनकि फोकसै त्यही गरेर पढिरहेको मान्छे, स्टेजमा गरिरहेको मान्छे, अनि 3 महिना सिक्ने बित्तिकै अब अहिले त्यही भनिहालेँ मैले, एकैचोटि नाटक गरेको खतरा हुन्छ, नाटक गरेको एक्टर लिनुपर्छ खतरा हुन्छ, यसले राम्रो पनि गर्छ भन्ने टाइपमा गयो भने चाहिँ त्यो नराम्रो पनि हुनसक्छ, किनकि डाइरेक्टरको पनि काम हो नि त। फिल्म डाइरेक्टरको माध्यम हो, नाटक चाहिँ एक्टरले गर्छ अरे, डाइरेक्टर मर्छ त्यतिखेर। म स्टेजमा गएपछि म राजा, त्यहाँ डाइरेक्टर कोही आउँदैन, तर फिल्म त डाइरेक्टरको हातमा छ, जतिसम्म कटिङ गर्ने पनि उसैको काम हो। त्यही भएर डाइरेक्टरै ठिक हुनुपर्छ यतिखेर चाहिँ। एक्टर चाहिँ थिएटरको भयो भनेर जे पनि गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ अहिले चाहिँ।
डिरेक्टरको पनि हात पर्छ यसमा होइन। र तपाईँको लागि नाटक के हो? तपाईँको जीवनमा नाटक के हो?
मलाई यो चाहिँ मेडिटेसन ध्यान जस्तो हो क्या, मलाई एकदम आनन्द लाग्छ। अहिले यहाँ गफ गरिरहँदा म अरू बेला पनि त्यति घर बढी सम्झिन्न क्या, बेला बेलामा सम्झिन्छु, अनि त्यसपछि दुःख लाग्छ आफूलाई देखेर क्या, यो कस्तो खालकोमा आइएछ, बरु जागिर खाएको भए, म म्यानेजमेन्ट पढेको मान्छे, बरु बैङ्कमा जागिर खाएर 10 to 5 जागिर खाइन्थ्यो होला, घरतिर फोन गरिन्थ्यो होला, के गरिन्थ्यो होला। यहाँ गरिसकेपछि बिर्सिँदो रहेछ क्या, घरहरू सब बिर्सिन्छ, अनि कहिलेकाहीँ ह्याङ हुन्छ यो कुराले। त्यही भएर ध्यान हो, मेडिटेसन हो, एकदम आनन्द लाग्छ, शान्त बस्न मन लाग्छ। त्यही भएर पनि कहिलेकाहीँ।
र तपाईँको कुरा सुन्दाखेरि कहिलेकाहीँ यस्तो सबै छोडेर छाटछुट छोडेर जान्छु भन्ने जस्तो सोच चाहिँ आउँछ कि आउँदैन?
आउँछ मलाई त कहिले फ्याट फ्याट आउँछ मलाई त झन्। अब आफू हिरो लुक्स पनि छैन, क्यारेक्टर एक्टिङ गर्ने मान्छे परियो, अनि रोल मलाई भनेअनुसार पाउँदैन। अब मैले आफैले के लेख्नु पर्यो, आफैले फिल्म बनाउनु पर्यो, त्यो मसँग छैन। मैले गर्ने नाटकमा, नाटक सीमित दर्शकले हेर्नुहुन्छ, जसले हेर्नुहुन्छ त्यो एप्रिसिएट गर्ने नगर्ने त्यो फरक कुरा, तर फिल्म त पुरा हेर्नुहुन्छ नि सबैले। अब त्यस्तो रोल मैले पाउँछु पाउँदैन थाहा पनि हुँदैन। अनि यो गरिरहँदा गरिरहँदा कस्तो अनि कहिलेकाहीँ आउँछ क्या, यस्तो रोल दिए पनि हुन्थ्यो, म पनि गर्थेँ नि त, त्यो कसलाई भन्दै हिँड्नु म यस्तो गर्छु भन्दा पनि मिलेन, समस्या त्यहाँ हुन्छ। त्यतिखेर चाहिँ फ्याट्ट छोडेर फेरि मलाई चाहिँ फ्याट्ट छोडेर कहाँ जाउँ जस्तो लाग्छ, वृन्दावन जाउँ जस्तो लाग्छ क्या। अलिअलि म अब यो जात छुट्याएको छ बाहुन भनेर, बाहुनको छोरो पण्डितै गरेर भन्नाले जजमानी त होइन, पण्डित बन्ने रहर पहिलेदेखि थियो सन्चै, त्यतातिर गरौँ ठिक हुन्छ जस्तो लाग्यो के, त्यो पनि एउटै विधा हो के अरे, सन्यासी सन्यासी जस्तो लाग्छ क्या कहिलेकाहीँ, दिक्क लाग्छ आएर कहिलेकाहीँ कहिलेकाहीँ सोधिहाल्छु एकदम।
यसो सोच्नुहुन्छ है? र क्यारेक्टर तपाईँले, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ क्यारेक्टरको लागि भन्दा पनि तपाईँको गाउँमा लालबन्दीमै जस मैले आउँछु फिल्म लाइनमा, तपाईँले काठमाडौँ आएर के गर्छु भन्दाखेरि चाहिँ हास्यप्रति नै के गर्छु भनेर तपाईँले सोचेर आउनुभएको थियो।
हजुर हजुर। सोचेर हजुर हजुर हजुर।
यहाँ त्यो पाउनुभयो कि भएन? जब तपाईँले पहिलोचोटि काठमाडौँ आएर हेर्दाखेरि के पाउनुभयो तपाईँले?
जब म त कमेडियनै बन्छु भनेर सोचेको, क्यारिकेचर पनि गर्ने, अनि त्यो भएको हुनाले कमेडियन म हुन्छु भनेर म निक्लेको। +2 सिध्याएर काठमाडौँ हिँडेँ। काठमाडौँ हिँडेपछि अब यत्रो भिड छ काठमाडौँ, आउनु त आएँ म, भिड छ, अनि त्यसपछि कलेज भर्ना गरेँ। त्यसपछि म अब कहाँ जाने त, अब आउनु त आएँ, मैले सोचेँ गाउँबाट यस्तो होला। त्यसपछि मैले मेरो दाइ हुनुहुन्थ्यो विमल भट्टराई भन्ने, उहाँसँग सोधेर जितु नेपाल दिपराज गिरीसँग कुरा गर्न भने मैले, एकछिन पर्दैन मलाई एउटा रोल गर्नु छ सानो। त्यसपछि त दमन रूपाखेतीकोमा जा भनेर भने। अनि गएँ सुरुमा अब कमेडियन छ आफूलाई बन्नु, गएँ रोल चाहिँ के दिएँ भन्दा पासिङ सर्ट मात्रै क्या, यता आउने यताबाट सर्ट क्रस हुने, घरमा चाहिँ आउँदैछु म भने, अनि हेर्दाखेरि कहाँ आइस त भन्दा भन्दा गइसक्यो रोल। त्यसपछि मलाई त्यो सुटिङ गर्दै गर्दा दिक्क लागिहाल्यो क्या, किनकि सुटिङ गर्ने बित्तिकै मलाई खाना पनि खुवाएन। म बिहानदेखि हिँड्दै गर्थेँ त्यहाँबाट बुढानीलकण्ठ, पैसा पनि थिएन, अनि खाना पनि खुवाएको छैन, फर्केर आउने बेला केही भन्दा पनि भन्दैन। अनि मलाई रिस उठ्यो, यस्तो यस्तो किन गरिरहनु पकडमा भनेर मलाई रिस उठेर मैले कमेडी समेडी सब छोडिदिएँ।
पहिलो दिनै
पहिलो दिनै मलाई त्यो त्यहाँ पुग्न धेरै सङ्घर्ष गरेँ, त्यो देख्ने बित्तिकै मलाई टेन्सन भएर छोडिदिइहालेँ, मलाई रिस उठिहाल्यो क्या। अनि रिस उठेर छोडिदिएँ। अनि त्यसपछि बरु राजनीति गर्न थालेँ म फेरि कलेजमा। राजनीति पनि गरिहालेँ 2 वर्ष, फेरि त्यो पनि छोडिदिएर अनि त्यसपछि म नाटक गर्न थालेको।
राजनीति पनि गर्नुभयो,
गरेर राजनीति 2 वर्ष राजनीति गरेर नेताहरूसँग हिँड्ने, केन्द्रीय यो सम्मेलनहरूमा हिँडिरहने, त्यो गरेँ मैले। टिकट आएर पनि म नलडे, चुनाव नलडेर छोडिदिएको त्यतिखेर।
किन नि त्यस्तो?
फेरि त्यतिखेर मेरो स्विच भइहाल्यो क्या दिमाग, डट भनेर फेरि स्विच भयो। फेरि स्विच गरेपछि म फेरि इन्स्टिट्युट खोलेको थिएँ मैले। फेरि मेरो स्विच हुन्छ क्या एकदम, स्विचमा जान्छ। अनि फेरि इन्स्टिट्युट खोलेको थिएँ, एमबिएसम्म पढाउने इन्स्टिट्युट थियो, ओसिसियन बानेश्वर ट्युसन सेन्टर ती थियो। त्यो पनि ठ्याक्क छोडेर जिरो ब्यालेन्स अनि आइयो नाटक हलतिर। के हुन्छ त अब जिरोमा के हुन्छ त, गोजीभरि पैसा बोकेर इन्स्टिट्युट खोलेको बेलामा त्यति पैसा विद्यार्थीहरू उठाउँदै गोजीमा हाल्दै मास्टरलाई दिने मान्छे, यहाँ जिरो पैसा आएर अनि मण्डला थिएटर छिरेको म ठ्याक्कै।
एकदमै गोजी खाली भइसकेपछि मण्डलामा चाहिँ कसरी प्रवेश गर्नुभयो तपाईँ?
गोजी खाली, गोजी खाली गरेँ। मण्डलामा चाहिँ म गुरुकुल सुनिरहेको नाम, सुनिल पोखरेल भन्ने नाम सुनिरहेको। अनि म फोन गर्थेँ गाउँबाट, मलाई एक्टिङ सिक्नु पऱ्यो, एक्टिङ कहाँ सिक्ने भनेपछि हाम्रोमा हुन्छ भनेपछि म यहाँ आइसकेपछि काठमाडौँ नाटक हेर्न थालेँ म। अनि त्यहाँ दिपेश दाई हुनुहुन्थ्यो, म्यानेजमेन्ट हेर्नुहुन्थ्यो, उहाँले अनि त्यसपछि लिङ्क गराइदिनु भयो राजन खतिवडासँग। त्यतिखेर दया दाई चल्नु भएको थिएन, राजन दाई बरु नाटकमा चलेको मान्छे हुनुहुन्थ्यो, दया दाई लुटको तयारी गर्दै हुनुहुन्थ्यो त्यतिखेर। अनि म खोज्दै खोज्दै मण्डला आएँ। मण्डला केही थिएन, यस्तै एउटा कोठा थियो सानो, सानो टाइपको कोठाहरू, एउटा कोठा अनि एउटा किचन जस्तो के थियो, कोठा चाहिँ ठुलो। अनि त्यसमा त्यो एउटा कोठामा माथि चढ्यौँ। त्यहाँ म चढ्दाखेरि नाजिर बसिरहेको थियो यतापट्टि हेरेर, एउटा के गरेर बसिरहेको थियो, ठुलै मान्छे होला जस्तो लाग्यो, म चढिरहेको थिएँ। अनि उता बुद्धि दाई चलाउँदै हुन्थ्यो, के सामान को रहेछ जस्तो लाग्यो, अब आफू ठुलो तराईको मान्छे पाटपाट बोलिहाल्ने खालको। यसो चढेँ, अनि त्यसपछि हेर्छु अर्को सोमनाथ खनाल त्यता सबैजना बसिरहेको छ माहौलले, यस्तो चुप लाएर हेरेँ बसेँ। त्यहाँबाट मेरो इन्ट्री भएको मण्डला थिएटरमा चाहिँ त्यतिखेर।
र त्यहाँ ट्रेनिङहरू तपाईँले केही लिनुभयो कि सुरुमै?
केही त्यस्तो ट्रेनिङ लिएन सुरुमै, त्यत्तिकै सुरुमा चाहिँ के ट्रेनिङ हो भने हामीलाई केही ट्रेनिङ भएन सुरुमा। एकचोटि मलाई त्यो एउटा नाटकको महोत्सव भइरहेको थियो, त्यहाँ लिएर गइयो। अब म कहाँ एक्टिङ गर्न आएमा चाहिँ मलाई काठ ठोक्ने अनि रङ दल्ने काम भयो, यस्तो रिस उठ्यो मलाई। अनि मैले दाइलाई भनेँ, भने दाइ कहाँ एक्टिङ गर्न आएमा चाहिँ रङ लगाइसक्यो सर्टमा, यो सर्ट के कसले किनिदिएछ भनेको, दाइले झन्डै पिट्नु भयो। ला बर्बाद, अब यो नहुने रहेछ, बोल्ने काम होइन रहेछ।
अनि बोलिरहने बानी, बोल्ने काम नगर्ने, लजिक दिइहाल्ने क्या। अब अनुप बरालसँग गफ भइरहेको छ, त्यहाँ राम खतिवडाको भने म यो यसो गरौँ न, यो भएन मिलेन भन्यो भने चुलाक भने म चुलाक साइड लागिहाल्थेँ क्या, प्याटर बोलिहाल्ने बानी। अनि त्यसो त्यो गरेपछि मैले अनि बुझ्दै त्यहाँ सिक्दै बुझ्दै सिक्दै बुझ्दै गर्दाखेरि मण्डलामा हल थिएन। त्यसो सबै हामी जम्मा भयो, टोली हाम्रो जम्मोको टोली 15जना ग्रुप जम्मा भइसकेपछि अब हल बनाउने, दयाले राम दाइहरूले डिजाइन गर्नुभयो, अब हल बनाउने कहाँ बनाउने भन्दा खोज्न थाल्नुभयो। अनि त्यसपछि हलमा ड्युटी गर्न थाल्यो क्या, खाल्डो खन्ने, इँटा धुने, मसला लगाउने, यतिको 3को माल बना न 4को माल भन्ने, बालुवा चाल्ने, यस्तो गरे। यो माहौल बन्न थालेपछि त्यो माहौल 1.5 वर्षसम्म चलिरह्यो। अब केही गरिएन, नाटक भनेको एउटा नाटक गरेको थियो बिचमा चरणदास चोर, अनि त्यो बिचमा त्यो सम्झिँदा गिट्टी बालुवा दिमाग त्यो बाहेक केही घुम्दैन, एक्टिङ त कहाँ हो।
नाटक गर्नु भएन,
दाइलाई भनौँ दाइ फ्रस्ट्रेसन भइसक्यो दाइ, यस्तो पाराले कहाँ हुन्छ, बालुवा के गर्नु, एक्टिङ भने बालुवा हो इँटा हो भनिदिन्थेँ म। यही हो सिकाइ हो, तिमीहरूले पछि बुझ्छौ भने के सिकाइ हो भन्ने पछि, तर हुँदो रहेछ त्यो बडीमा अटोमेटिक नै केही आउने त हुन्छ। अहिले बुझ्दाखेरि ठिक छ, त्यो राम्रो रहेछ त्यो कुरो जस्तो लाग्छ, सिकाइ हुँदो रहेछ नि त। जीवनमा केही नगरे पनि केही त गर्न सक्छु भन्ने बनाइदिँदो रहेछ।
जस्ट प्राउड फिल भयो जुन अहिले तपाईँले गरेर त्यहाँ मण्डलामा अहिले नाटक हेरिरहेछन् मान्छेहरूले होइन, दिन डेली चलिरहेछ नि होइन, डेली नाटकहरू हेर्नु पाइरहेको हुन्छन्, अहिले एक्टिङ पनि त्यहीँ सिक्दैछन्, खुसी लाग्छ होला है।
एकदम ठिक छ, डेली चलिरहेछ। डेली सन्तुष्ट खुसी लाग्छ, रमाइलो लाग्छ हेर्दाखेरि। अहिले
तपाईँले पहिलोचोटि कुन गर्नुभएको थियो?
मैले पहिलो अन्धोयुग भन्ने गरेको थिएँ, त्यो चाहिँ इन्डियन ट्रेनरहरू आएर ट्रेनिङ गराउनु भएको थियो, एमके रैना भन्ने डाइरेक्टर हुनुहुन्थ्यो। त्यो उहाँहरूले आउनुभएको त्यो ग्रुप चाहिँ एनएसटी भन्ने ग्रुप छ, त्यो नसरुद्दिन शाह, इरफान खान पढेको ठाउँ, सुनिल पोखरेल, त्यो ठाउँको ट्रेनर आएर ट्रेनिङ गराएर यो नाचघरमा गरेको पहिलो मण्डल आउनुभन्दा पहिले पहिले नै म आएको त्यतिखेर।
पहिलोचोटि पहिले नै गर्नुभएको थियो। के थियो तपाईँको रोल?
मेरो त्यहाँ कृपाचार्य भन्ने, यो चाहिँ अन्तिम महाभारतको अन्तिम लडाइँ, सबैजना मरिसकेपछि त्यहाँ गुरुहरूको गफ हुन्छ त्यो बिचमा, त्यो म पनि गुरु जस्तो त्यतिखेर।
भनेपछि आफ्नो इन्ट्रेस्ट अनुसारको पाउनु भयो। अलिकति डाइलग सुनाइदिनु भन्दाखेरि याद छ?
त्यसको डाइलेक्ट, त्यसको भन्दा अर्कोको चाहिँ डाइलेक्ट याद छ मलाई आफ्नो भन्दा पनि।
सुनौँ न त।
यो मेरो धनुष हो, अश्वत्थामाको धनुष, जसको प्रत्यञ्चा स्वयं द्रोणले बाँधेका थिए। आज जब निशस्त्र दिन आँखाभरि आँसु बोकेको मैले दुर्योधनलाई देखेँ, आफैले आफ्नो यस धनुषलाई भाँचे, कुल्चिएको सर्प झैँ भयावह तर शक्तिहीन धनुष हो मेरो, अहिलेको मेरो मन जस्तै यस्तै टाइपमा जान्छ। यो चाहिँ त्यो रौद्र पनि छ क्या, अहिले फेरि यहाँ धेरै फेरि लाउड हुन्छ फेरि, नभए यो चाहिँ एकदम बेसबाट गएर एकदम टेम्पर गरेर एकदम हाईमा जान्छ। यसमा सबै आफ्नो रिसदेखि हाँसोदेखि क्रोधदेखि सबै आउँछ यो एउटा डायलगभित्र, त्यो त्यस्तो खालको यो डायलग।
यसो चालपाल हेर्दाखेरि विजयजी कवि कवि जस्तो पनि देखिन्छ। कविता त लेख्नुहुन्न नि?
केही लेख्दिनँ म, यस्तो खुइलिसकेको छ तालु दारी फाल्छु, त्यो भएर त्यस्तो केही सोच्दिनँ म, केही सोच्दा पनि सोच्दिनँ म, केही पढ्दा पनि पढ्दिनँ।
धेरै सोच्नुहुन्छ जस्तो छ तालु खुलिन
यहाँ एकदम टेन्सनको कुरो यहाँ छ, म सोच्दा पनि सोच्दिनँ, पढ्दा पनि पढ्दिनँ, त्यति लेख्दा पनि लेख्दिनँ, त्यो भएर अलिक तनाव छ।
तनाव छ। र तपाईँको बुझाइमा तपाईँले यो 6-7 वर्षको यो यात्रामा तपाईँले जति सिक्नु भएको छ, कतिको पढ्नु पर्दो रहेछ, कतिको सिक्नु पर्दो रहेछ जस्तो लाग्छ अहिले चाहिँ?
बढी चाहिँ प्र्याक्टिकलै हो, प्र्याक्टिकल ममा छ अहिले, तर सिक्नु थ्योरी चाहिँ चाहिने रहेछ, त्यसको लागि चाहिँ पढ्नै पर्ने रहेछ। अब म पढिनँ भन्दैमा अरूलाई नपढ भन्ने होइन, पढ्नुपर्छ, एकदम मजाले पढ्नुपर्छ, फिल्म हेर्नुपर्छ, बुझ्नुपर्छ, घुम्नुपर्छ। जति भोगाइ छ जति घुमाइ छ त्यतिले नै सिकाउने हो क्या। एक्टिङ केही होइन मेरो लागि अहिले, एक्टिङ केही भन्ने लाग्दैन मलाई। पहिले पहिले एक्टिङ भनेको तर डर लाग्छ अहिले, एक्टिङ भनेको डर लाग्छ मलाई चाहिँ। अब मैले सोचेको जस्तो होइन रहेछ, मैले बुझेको जस्तो होइन रहेछ, पहिले सोचे जस्तो जे पनि गर्दैछु भन्ने हुन्छ नि मान्छेले, ए उनलाई एक्टिङ के ठुलो कुरो गरिहालिन्छ नि, कति लिन्छ एक्टरले, 3 लाख लिन्छ, ए त्यो त 3 लाख रुपियाँ तिरी एक्टिङ गरेको भन्नु, त्यो मान्छेले बुझ्दै बुझ्दैन ब्याकग्राउन्ड के गरिरहेछ उसले, कसरी आयो, त्यसको 6 वर्ष, मैले 6 वर्ष बिताएँ होला, दया दाइले राम दाइले 15 वर्ष बिताउनु भयो, कसरी आयो त्यसले, कसरी बाँचेर यहाँसम्म आएर अहिले दिइरहेछ, अरूलाई रमाइलो गरिरहेछ, हँसाइरहेछ भनेर त मान्छेले बुझ्दैन नि त। त्यो पैसामा मात्रै ध्यान जान्छ, 3 लाख ठुलो कुरा होइन, हामी गरिदिन्छौँ।
पैसामा मात्रै जान्छ। र अघि ड्रिम क्यारेक्टरको कुरा पनि आएको थियो, मलाई आफूले गर्न मन लागेको चिज चाहिँ पाउनु भएको छैन भनेर। तपाईँको ड्रिम क्यारेक्टर चाहिँ कस्तो छ? मैले यस्तो पाएँ चाहिँ म अब फिल्ममा मैले यस्तोसम्म गर्न सक्छु भनेर चाहिँ।
म चाहिँ अब कस्तो, अहिले चाहिँ मलाई एकदम जोस चल्छ क्या, मैले खालि कमेडी गर्छु, म मण्डला थिएटरमा कमेडी बढी गर्छु। पछिल्लो नाटक बिल गेट्स पण्डित चाहिँ मैले अलिकति कमेडी होइन, त्यो अर्कै साइको टाइपको गरेँ क्या, त्योभित्र चाहिँ थरी थरी एक्टिङ गर्थ्यो, एउटै क्यारेक्टरको 4-5वटा एक्टिङ गर्थ्यो क्या, डन जस्तो पनि गर्थ्यो, नेता जस्तो भाषण पनि गर्थ्यो, सानो बाउ जस्तो पनि गर्थ्यो, साइको जस्तो पनि गर्थ्यो क्या। त्यहाँभित्र मैले धेरै गरेँ। अनि लभ स्टोरी टाइपको पनि गरेको छ क्या त्यहाँ। हुन चाहिँ अब खुइलेको तालु लभ स्टोरी गर्दा अलिक हाँसी उठिहाल्छ क्या, हेर्नेले पनि हाँस उठ्छ क्या। तर मलाई चाहिँ अब चाहिँ अलिक लभ स्टोरी टाइपको हुन्छ नि, हो त्यस्तो टाइपको चाहिँ गर्नु मन छ, एक्सपेरिमेन्ट क्या, आफूलाई कस्तो सक्छु सक्दिनँ। खालि कमेडी चल्छ क्या मेरो बढी दिमाग, बढी ह्युमर, बढी नै ह्युमर छ क्या। म यदि स्टेजमा चढ्यो भने मान्छे त्यतिकै हाँस्नु सुरु भइहाल्छ क्या, समस्या जहाँ छ। त्यो भएर लभ स्टोरी एकचोटि चेक गर्नु पऱ्यो के हुन्छ त, पाइयो भने, त्यही भएर पाइयो भने चाहिँ पाइन्छ होला।
त्यो भएर चाहिँ लभ स्टोरी नै सायद पाइन्छ होला र चाँडोभन्दा चाँडो हामीले विजयजीलाई लभ स्टोरी पनि देख्न पायौँ। यतिखेर अलिकति फिल्मतिर जाउँ होइन, चलचित्रमा पनि तपाईँले प्रवेश गर्नुभयो नाटक गर्दा गर्दै होइन, कस्तो रह्यो चलचित्र यात्रा चाहिँ?
हजुर हजुर, रमाइलो भयो। त्यो फरक हुँदो रहेछ, त्यो मेरो सोचभन्दा फरक। त्यहाँ चाहिँ मैले छड्केबाट सुरु गरेको, त्यो अडिसन दिएर गरेको, त्यो पनि धेरै फिल्म अडिसन दिएर गरेँ। त्यो नोटिस थिएन मलाई, सिक्ने प्रोसेसमा क्यामेराको एङ्गल होला, त्यहाँभित्रको कस्तो इन्भाइरोमेन्ट हुन्छ त्यो बुझ्नलाई पनि मलाई लाग्यो। अनि पछिल्लो समय मेरो अलिअलि नोटिस भयो, मौनतिर आएर नोटिस भयो। त्यहाँ एउटा बोका भन्ने क्यारेक्टर थियो, त्यो बोल्दैन थियो, खालि यसो गर्थ्यो। अनि त्यसपछि कबड्डी आयो। अब कबड्डीमा त राम्रै रोल थियो त्यहाँ, दाइको अगाडि फ्रन्टमा झन् बाइकमा फ्रन्ट एङ्गल लाउँदा पनि जताबाट पनि एङ्गल भेटिहाल्थ्यो, जे गर्नु पाइन्थ्यो। त्यो हेर्दाखेरि यो अलिक फरक हुँदो रहेछ, त्यो टेक्निकली हुन्छ तर बुझ्यो भने एकदम मजा आउँछ यसमा। फेरि अलिकति बुझ्न गाह्रो हुन्छ।
तपाईँले छड्केदेखि सुरु गर्नुभयो र अहिले पछिल्लो समय हाउफनीसम्म छ।
हजुर हजुर, हाउ फनी।
बिचमा जति तपाईँले चलचित्र गर्नुभयो, फिल्म जति गरिसक्नुभयो, सबैभन्दा आफूलाई रमाइलो लागेको क्यारेक्टर
मलाई रमाइलो लाग्यो त यही कबड्डी नै हो।
है कबड्डीबाट चाहिँ एकदमै विजय बराललाई चाहिँ चिनेछ,
त्यो चिन्यो, अलिकति रमाइलो भयो। झन् पछिल्लोको सबैले भनेर चाहिँ पछिल्लोभन्दा पहिलो स्टोरी ठिक थियो भन्ने भने पनि मेरो लागि चाहिँ क्यारेक्टर वाइज चाहिँ पछिल्लो नै फाइदा भयो। किन लभ स्टोरी जस्तो पनि बनाइदिएको छ, डान्स पनि लगाइदिएको छ, त्यो भएर मान्छेलाई रमाइलो पनि भयो हेर्दा पनि, त्यो भएर पनि।
पाइएन लभ स्टोरी, भएन, सफल भएन कबड्डी कबड्डीमा, थ्रीमा होला कि?
फिल्म नहुन पनि सक्छ, सुरु नै नहुन सक्छ, आउट भइसकेको छ, अब के हुन्छ स्टोरी।
र तपाईँले चलचित्रको कुरा गरौँ, चलचित्रमा तपाईँले गरे अनुसार टेक्निकहरू तपाईँलाई थाहा भयो, र थिएटरमा गरिरहेको त्यो ओपनली होइन, सबैको अगाडि थिएटर एक्ट गरिरहेको मान्छेलाई चलचित्रमा क्यामेराको अगाडि एउटा सीमित साधनको अगाडि बसेर एक्टिङ गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। एकदम मलाई लाज लाग्छ सुरुमा चाहिँ, तर काम गर्नु परेपछि म छेउछाउ कसैलाई हेर्दै हेर्दैन कि। तपाईँसँग यसरी बसेर गफ गर्दा लाज लाग्छ मलाई, तर त्योसँग चाहिँ लाज लाग्दैन। क्यामेरा आएपछि मलाई केही हुँदैन, म चाहिँ त्यो एकदम रमाइलो लाग्छ क्या। तर टिम कस्तो हुन्छ भने चाहिँ पुरो टिमले गर्छ क्या, टिम मजाको भयो भने काम मजाको निक्लिन्छ नि त। त्यो भएर क्यामेरासँग अहिले चाहिँ चिनजान भइसक्यो, अहिले सजिलो लाग्छ।
अहिले चाहिँ म आउँदैछु अब ठिक छ भने जस्तो भइसक्यो।
ठिक छ, त बस्दै रेडी, म तँसँग गफ गर्छु भन्ने टाइपको क्या।
र कबड्डी कबड्डीको यस्तो एउटा डाइलग सुन्न मन लाग्यो तपाईँलाई मन परेको, कबड्डी या कबड्डी कबड्डीमा दुईवटा फिल्ममध्ये तपाईँलाई आफैलाई
अब त्यो चिठीको अलिअलि याद आयो मलाई, त्यो सुरुमा चिठी भन्छु मैले, सुरुमा चिठी त्यो प्यारी मैया तिमीले हाम्रो साइनो बुझेनौ, तिमीले हाम्रो प्रेम बुझेनौ, त्यसैले प्यारी।
सुरुमा चिठी,
अब त डाइलगै बिर्सेँ त मैले,
त्यसैले प्यारी हाम्रो
के थियो अरे, म
मैले पनि बिर्सेँ।
त बिर्सिहालेँ। बरु फर्स्टकै त्यो छ नि, फागुन सकियो, यो चाहिँ यो क्यारेक्टरलाई माथिबाट बोल्छ क्या, म फागुन सकियो भनेर बोल्यो भने फागुन सकियो, चैत पनि सकियो, नयाँ वर्ष लाग्यो, वैशाख पनि सकियो, जेठमा लगन जुट्छ,
कार्तिकमा चाहिँ हुँदैन है गाँठे, कार्तिक चाहिँ कुकुरको लागि छोडिदिनुपर्छ। मिल्यो नि,
मिल्दैन।
म पनि छिर्नु पर्ला जस्तो र नाटक पनि छँदैछ, चलचित्र पनि छँदैछ, कलाकारितामै अगाडि बढ्दै हुनुहुन्छ, लाग्दै हुनुहुन्छ।
ठिक छ नि,
परिवारबाट चाहिँ कस्तो खालको दबाब आउँछ तपाईँलाई?
पुरै दबाब आउँछ नि। अब जेठो छोरो दबाब आइहाल्छ, अब बिहे गर्नु पऱ्यो, जागिर खानु पऱ्यो, ब्याङ्कमा जागिर खा, अब बुवाको जागिर छैन, ब्याङ्कमा जागिर खा, यसो जागिर खानुपर्छ, अब पाल्नुपर्ने बेला भइसक्यो भन्ने लाग्छ। कहिले टेन्सन हुन्छ नि पुरै। हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ बहिनी छन्, अनि कहिलेकाहीँ ठ्याक्कै सम्झिँदा ठ्याक्कै टेन्सन हुँदो रहेछ, पैसा छैन, सबै छन् पैसा छैन, त्यहाँ समस्या हुँदो रहेछ क्या। सबै भएर पैसा नहुँदा समस्या हुँदो रहेछ। अनि त्यही सम्झ्यो, ठिक छ, यस्तै रहेछ जीवन भनेको, रमाइलो गर्नुपर्छ। अनि म यो लेख्छु लेख्नु पनि फेसबुकमा, मलाई मेरो आफ्नो ऊ छ एउटा, हामी रमाइलोसँग काम गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ भनेर लेखिरहन्छु कि म जहिले पनि। त्यो सम्झेर रमाइलो लाग्छ।
भनेपछि दबाब छ, आफूलाई चाहिँ लाग्दैन अब गर्नुपर्छ बिहे भने?
लाग्छ त, त्यो लाग्यो हुन्छ। अस्ति पनि एकचोटि फोन आइरहेको थियो घरमा, ए के केटी एकजना केटी छ असारमा बिहे गर्नु पर्ने तेरो। मैले भने उहाँलाई एकचोटि thank you भनिदिनु, मलाई हेर्नुभएछ thank you भनिदिनु, म तर बिहे गर्दिनँ, मलाई पनि यसो हेर्ने मान्छे आउनुभएछ भने हाँसेर राखिदिएँ मैले फोन।
हेर्ने मान्छे कतिका छन्, कति छन् हेर्ने मान्छे?
छैन त, पहिलोचोटि सुनेको थिएँ, पहिलोचोटि फोन आएको थियो गाउँबाट।
प्रपोजलहरू भनेपछि आएको छैन, भन्दैनन् केटीहरूले मलाई तपाईँको यस्तो मनपर्छ,
आनन्द मलाई केही छैन। के भयो? मलाई के त्यो एकदम डरलाग्दो कुरो, मलाई त्यसो भन्दै भन्दैन। मेरो साथीहरू पहिले थिए अनि किन भन्दैनन् त भनेर मैले पहिले पहिले बुझ्थेँ। तँ हेर्दै तेरो त बोलिस् भने ठिक मान्छे होस्, तर हेर्दा लुक्स वाइज हेर्छ भने तँ डरलाग्दो देखिन्छस् भन्ने टाइपको होला। त्यही भएर पनि मसँग कोही कुरा गर्दैन, हेलो हेलो भन्ने, म तपाईँको एकदम एक्टिङ मनपर्छ भन्ने, कहिलेकाहीँ फोटो खिच्ने, तर त्यस्तो कुराहरू चाहिँ मसँग हुँदै हुँदैन।
त्यस्तो कुरा चाहिँ हुँदैन। तपाईँलाई आफैलाई मनपर्ने कोही थिए?
त्यसो छैन कोही थियो यस्तो, अब यस्तो थिए, यस्तो हुन्छ मलाई चाहिँ कस्तो हुन्छ बाटोमा हिँड्दा तपाईँ पनि यसो हेर्दा मलाई राम्रो लाग्यो, मलाई राम्रो लाग्छ, राम्रो लाग्छ, म राम्रो मान्छे हेर्छु सिद्धियो, मेरो त्यस्तै हुन्छ।
थिए होला नि, भनेपछि राम्रो
बाटोमा हिँड्दा कोही ए कस्तो राम्रो छ, राम्रो लाग्छ, परबाट हेर्छु रमाइलो लाग्छ, ठिक हुन्छ।
अलिकति कुरा जोडौँ। अब जुन तपाईँसँग कुरा गर्दा पनि भर्खर भन्नुभयो गोजी रित्तै छ होइन, नाटक गरिन्छ काम गरिन्छ तर गोजी रित्तो छ।
गोजी।
यो गोजी रित्तो पार्ने एउटा छ नि, सरकारबाट चाहिँ या कुनै निकायबाट होइन त्यस्तो केही भइदियो भने चाहिँ केही हेल्प हुन्थ्यो नाटकलाई, या के कारणले गर्दाखेरि चाहिँ यस्तो सब चिज भइरहेको छ? कलाकार गर्ने मान्छेलाई चाहिँ जहिले लाइक कलाकार गर्ने मान्छे राम्रो पनि हुनुपर्ने तर गोजी चाहिँ जहिले रित्तो हुनुपर्ने, यो
यो सरकार पछिबाट हेर्दैन। हाम्रो सरकार कस्तो छ भने हाम्रो संस्कृति मन्त्रालयमा हामी गएको थियौँ एकचोटि चिठी बनाउनलाई, उनीहरूलाई नाटक हल कतिवटा छ पनि थाहा छैन र कसले के काम गर्छ पनि थाहा छैन। संस्कृति मन्त्रालय भने चाहिँ संस्कृतिको जगेर्ना गर्ने काम होला, किताब निकाल्ने मात्र त काम संस्कृतिको होइन होला नि त। त्यहाँ कतिवटा डान्स गर्छन्, कतिवटा डान्सका मुभमेन्ट छन् देशभरि, कतिवटा भाषा बोल्छ होइन, कुन कुन ग्रुपले के के गरिरहेछ, त्यसको काम त त्यो हो नि त। संस्कृति मन्त्रालय छ त्यो। अब मन्त्रालयले अर्को ठाउँ खोलिदिएको सङ्गीत तथा नाट्य एकाडेमी। अब त्यो एकाडेमीले के हेर्छ, एउटा कुनै आयोजना गर्छ, एउटा नाटक महोत्सव सिद्धिन्छ, छैन क्या, त्यो माहौलै बनाइएन क्या। त्यो भनेको चाहिँ मन्त्री भन्दा पनि त्यो भनेको प्रशासनिक मान्छेले गर्ने काम हो, किनभने डिजाइन उनीहरूले बनाउँछन्। जतिसुकै हामी मन्त्रीलाई गाली गरौँ, भोट दियौँ हामीले भनेर के गर्ने, तर त्यो लेख्ने मान्छे चाहिँ प्रशासनिक मान्छे नै हुन्छ जति गरे पनि, तिनीहरूले बनाउने क्या डिजाइन। अनि अर्को कुरो भनेको हामी जाँदैन, फेरि समस्या यहाँ छ। हामी के गर्छौँ, हामी आफ्नो पाराले गर्ने मान्छे भन्छौँ, तर हुन त भोलि पर्सिको इतिहास त त्यही इतिहास भनिने हो नि त। एउटा संस्था थियो त्यसले गर्यो भनेर लेख्ने त त्यही सरकार हो नि त, त्यही भित्रका मान्छेहरू हो नि त। तर हाम्रो पनि के गर्छौँ भने हामी पनि त जान खोज्छौँ, के भनिरहेको छ के होइन, कति दिन लाउँछ बेकारमा भन्छौँ हामी। मण्डला थिएटरले एउटा गाडी किन्यो 45-50 लाखको, त्यो मोबाइल थिएटर गर्नको लागि, त्यो गाडी सरकारसँग गएको भए कति वर्ष लाग्थ्यो, तर हामीलाई बाहिरको निकायले दियो, हामीले गाडी किन्यौँ, अहिले नाटक देखाउन थाल्यौँ। हुन त सरकारको लागि फाइदा हो, एउटा ट्रेन हुन्छ त्यहाँ अब केही हुन्छ भन्ने त उनीहरूको लागि हो नि त। त्यो हामी नगएर पनि उनीहरूले नसुनेको नथाहा पाएको हो कि थिएटर हल यतिवटा छ भनेर उनीहरूले नथाहा पाएको हो कि, तर हामी जान नखोज्ने र उनीहरूले पनि वास्ता नगर्ने भइरहेछ।
वास्ता नगर्ने भइरहेको छ। एकजनाले वास्ता नगर्ने, एकजनाले जान नखोज्ने या नरुचाइदिने होइन।
जान यस्तै
यस्तो भइसकेपछि समस्या चाहिँ लास्टमा गएर उयो कलाकारलाई।
उयो।
र अन्त्यतिर पनि आइसकेका छौँ। अब नाटक चलचित्र छँदैछ, अबका दिनमा तपाईँको प्लानिङ चाहिँ के छ, के गर्दै हुनुहुन्छ? अब नयाँ नयाँ फिल्म छ या केही छ, अलिकति सुनाइदिनुहोस् न विधानहरूले।
प्लान चाहिँ मेरो एकदम पढ्न जाने प्लान हो, म जान्छु होला कहिले, पढ्न जाने प्लान एउटा भइहाल्यो। फिल्महरू अलिकति कुरो भइरहेछ, खतरा खतरा टाइपको क्यारेक्टरहरू छन्, त्यो हो भने एक दुईवटा फिल्म हान्ने दसैँ पछाडि टाइम मिलाएर। अनि नाटक धेरै भयो ग्याप, अलिक कडा पाराले आउनुपर्ने फेरि मन छ, अडियन्सले बिर्सिसके जस्तो लाग्छ। खालि सोधेर तपाईँले गर्नु हुँदैन यसपालि भन्नु भन्ने, म गर्छु अहिले रेस्टमा छु भने, ए हो तपाईँ खेल्नु पऱ्यो नि त, ठिक छ तपाईँहरू म खेल्छु भन्ने टाइपले अब नाटक पनि गर्ने तयारी छ। अब के भिजन तरिकाले अब आर्थिक अवस्थाले पनि सजिलो बनाउने एक्टरहरू जो जसले काम गरिरहेछन्, जो गर्न खोज्छन् उनीहरूलाई पैसा पनि पेमेन्ट गर्ने 2-3 महिना पछाडि, त्यो सोचमा मण्डला थिएटर अगाडि बढिरहेछ। म पनि त्यही भित्रको मान्छे भएको हुनाले त्यसैलाई अगाडि
त्यसलाई नै अगाडि बढाउँदै हुनुहुन्छ भनिसकेपछि फिल्म पनि हान्ने विचारमा हुनुहुन्छ, नाटक पनि कडासँग ल्याउने विचारमा हुनुहुन्छ।
नाटक
र तपाईँको यो यात्रा पढ्दो पनि जानु पढ्दै हुनुहुन्छ भने पनि सबै चिज एकदमै राम्रोसँग होस् र विजय बराललाई चाहिँ अझ हामीले खतरा क्यारेक्टरमा चाहिँ देख्न पाइयोस्, यही चाहिँ हामी सबैको चाहना। Thank you so much आइदिनु भयो।
Thank you, thank you.